नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। बंगलादेशको चुनावले रोचक मोड लिएको छ। जेनजी आन्दोलनकर्ताहरू बढारिएका छन्। उनीहरूले निर्वाचनको निष्पक्षतामाथि प्रश्न गरिरहेका छन्। यस्ता प्रश्नले चुनावी मान्यता माथिका सवालहरू बढिरहेका छन्। उसो त सेनाले गराउने चुनावलाई धेरैले मान्यता नदिने भन्दै आएका छन्। सामाजिक सञ्जालमा लाखौं फलोवर्स भएकी एक सेलिब्रिटी उम्मेद्वारले पराजय भोगेपछि यसका विषयमा पनि अनेक प्रश्नहरू उठाइएका छन्। यस्तो स्थितिमा चुनावी वैधताको प्रश्न मात्रै उठेको छैन, राजनीतिले लिक छाड्यो भने कस्तो हुन्छ भन्ने उदाहरण गजबको बनेको छ। बंगलादेशले कपडा निर्यातबाट ठूलो आम्दानी गर्यो। आत्मनिर्भरताको बाटोमा हिँडेको बंगलादेश अहिले आर्थिक रूपमा सङ्कटमा छ। उद्योग धन्दा जर्जर र बन्द अवस्थामा छन्। यसले के सङ्केत गर्छ भने चुनावलाई समयमै सम्पन्न गराउन सकिएन भने नसोचेको घटनाहरू हुन्छन्, जुन कुरा रोक्न कठिन हुन्छ। यस्तै अवस्थामा नेपाल पनि छ। जेनजी आन्दोलनपछि नागरिक सरकार निर्माण भएको छ। सरकारले चुनाव बनाउने तयारी अन्तिम चरणमा पुर्याएको छ, तर शङ्काहरू उत्तिकै छन्। यसकारण नेपालमा पनि बंगलादेशमा जस्तै स्थिति सृजना गर्ने प्रयास त गरिन्न, नागरिकले सचेततापूर्वक काम गर्नुपर्ने बेला आएको छ। चुनाव नै नेपाललाई लोकतान्त्रिक बाटोमा लैजाने एकमात्रै अस्त्र हो। चुनाव बाहेकबाट समाधान कठिन प्राय देखिन्छ। यस्तो स्थितिमा हामीले चुनावलाई नै प्राथमिकतामा राख्न आवश्यक छ। दलहरूले निर्वाचन आयोगले निर्धारण गरेको आचार संहिता समेत पालनामा आनाकानी गर्ने परम्पराको अन्त्यका निम्ति मत मार्फत जवाफ दिन आवश्यक छ। फागुन 3 गतेसम्म समय सीमा दिँदा अन्तिम दिनलाई नै छान्ने वा अटेर गर्दै त्योभन्दा पर जाने परम्परामाथि प्रहार गर्न आवश्यक छ। मतदाताले विवेकसहित दललाई जिम्मेवार, कर्तव्यनिष्ठ र जनताको सार्वभौमिकतामाथि काम गर्ने गरी अघि बढाउन दबाब दिनुपर्नेछ। नेपाल आफ्नै अस्तित्वमाथि उभिएर समृद्धिको सपना साकार पार्न चाहन्छ, यसमा ध्यान दिइयोस्। अब न्यूज 8 का हेडलाइन्स। निर्वाचनमा जित निकाल्न एमाले अध्यक्ष केपी ओली झापा केन्द्रित मतदाताको खप्कीदेखि विकासका काम सुनाउनै व्यस्त। गठबन्धन प्रयास असफल भएपछि चर्को दबाव।
सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने त्यसका लागि बल गरिराखेका छैनौँ।
देउवा चुनावी दौडबाट बाहिरिएसँगै डडेलधुराको चुनावी माहौल देखिएन रौनक। चुनावी परिणाम फेर्नेमै मतदाताको रुझान, रासोपा र नेकपा आक्रामक।
देश परिवर्तन गर्ने र जनताको कसैले पनि जनताले भनेको कुरा काम गर्ने हुनु पर्यो।
भ्रष्टाचार नियन्त्रण गर्न जनलोकपाल गठनदेखि आधारभूत शिक्षा स्वास्थ्य निशुल्क गर्ने भन्दै जसपाको घोषणापत्र सार्वजनिक। प्रत्यक्ष निर्वाचित कार्यकारीमा आजपाको जोड।
पार्टीलाई चिन्न, उम्मेदवारलाई चिन्न र सहीलाई चिन्न भाषण मात्र काफी होइन, यो किताब पनि काफी होइन।
विभिन्न कार्यक्रमको आयोजना गरी नेकपाले मनायो 31औं जनयुद्ध दिवस। जनयुद्धको उद्देश्य र नेताको शैली अहिले पनि आलोचनाकै केन्द्रमा।
तत्कालीन त्यो स्तरमा, त्यो उचाइमा परिचालित भएको पहिलो राजनीतिक क्रान्ति हो।
नेताहरू भन्छन् गर्वको क्षण हो। र निषेधाज्ञा तोड्दै पूर्व राजाको स्वागतमा विमानस्थल पुगे राजावादी। गोल घेरा बनाएर समर्थकको ठूलो भिडले पूर्व राजालाई विमानस्थलदेखि निर्मल निवाससम्म पुर्यायो।
राजा बिना देश जोगिँदैन भन्ने आम नेपाली जनताहरूको मन मस्तिष्कमा भइसकेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। एमाले अध्यक्ष केपी ओली झापा केन्द्रित बन्न पुगेका छन्। आगामी चुनावी परिणाम आफ्नो पक्षमा नपर्ने देखिएपछि ओली झापामै केन्द्रित बन्न पुगेका हुन्। ओलीले झापामा आफूले गरेको कामको फेहरिस्त सुनाइरहेका छन् भने मतदातासँग पुगेर खप्की समेत सुनिरहेका छन्। किन ओली यस्तो स्थितिमा पुगे त? एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनको भारका कारण सत्ताच्युत हुन पुगे। ओली आफू सत्ताच्युत मात्रै बनेनन्, चुनावसम्मको सत्ता सहकार्य गर्दै कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई सत्ता सुम्पिने वा के गर्ने भन्ने परीक्षामा होमिने मौका समेत पाएनन्।
जेनजी आन्दोलनपछि हुन लागेको चुनाव पनि यसअघिको जस्तो सहज स्थिति बन्ने अवस्थामा देखिएन। यिनै कारण ओली झापा केन्द्रित बन्न पुगेका छन्। जनताका कुरा सुन्न, खप्पी खान र मतदातालाई आफ्ना कुरा भन्नमा ओलीको दिनचर्या बित्न थालेको छ।
बहुमत ल्याउने, सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यसका लागि बल गरिराखेका छैनौँ। यो देश जोगाउनका लागि, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि, यो देशमा सुशासन र विकास ल्याउनका लागि, यो देशमा संविधानलाई ट्र्याकमा ल्याउनका लागि, यो देशमा लोकतन्त्र स्थापना, पुनर्स्थापना र सुदृढ बनाउनका लागि आज हामी सङ्घर्ष गरिरहेका छौँ।
बालबालिकालाई अधिक माया गर्ने ओली झापामा पीडा सहन गरेरै भए पनि चुनावमा केन्द्रित बनेका छन्। मत आफूलाई किन दिने भन्ने तर्क पेश गरिरहेका छन्। यति मात्र नभई ओलीले चुनावी अभियानकै दौरान राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेन विरुद्ध चर्को रूपमा प्रतिवाद पनि गरिरहेका छन्।
आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न? किन यहाँ आउनु? यो साथीहरूले बुझ्नुभएको छ।
ओलीले यसरी झापा केन्द्रित बन्नुको कारण पनि उनै बालेन नै हुन्। नयाँको हावा चलेको बेला ओलीले चुनावी जितका निम्ति मेहनत गर्नै पर्ने बाध्यता देखिएपछि यस्तो सक्रियता देखाएको चर्चा पनि चलिरहेको छ। किन ओली झापा केन्द्रित? चुनावी गठबन्धनको प्रयास असफलतातर्फ उन्मुख हुनु, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सहयोगको प्रतिबद्धता नदिनु, बालेन शाह बालेन चुनावी मैदानमा उत्रिनु, सामाजिक सञ्जालबाट मतदाता प्रभावित पार्ने गरी अनेक गतिविधि बढाउनु, जेनजी आन्दोलनमा बालबालिकाको हत्या गरेको आरोप आफूमाथि लागिरहनु, अन्तरिम सरकारले आफू विरुद्ध बालेनलाई झापा पठाएको ठान्नु, एमाले भित्र आन्तरिक एकता ठिकठाक देखिए पनि भू राजनीति र राष्ट्रिय राजनीतिको कोर्समा बदलावको संकेत देखिनु। यी बाहेक धेरै कारण भए पनि ओलीले झापामा नै केन्द्रबिन्दु निर्माण गर्नुका कारण यस्तै देखिएका छन्। ओलीले आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँग भेट मात्र गरेका छैनन्, एमालेका विभिन्न तहका नेताहरूलाई समेत उतार्न थालेका छन्, जसमा एमाले नेत्री रामकुमारी झाँक्री पनि झापा पुगेर ओलीलाई मत मागिरहेकी छिन्। यसमा एमाले विरुद्ध चुनावी प्रतिस्पर्धामा समेत उम्मेद्वारको दबदबा बलियो देखिन्छ, जसकारण ओलीलाई झापा छाड्न सहज देखिन्न। चुनावी परिणाममा अर्जुन दृष्टि। चुनावी परिणाम आफ्नो पक्षमा पार्न ओलीले प्रचण्ड नेतृत्वको नेकपासँग गठबन्धनको प्रस्ताव नै गरिसकेका छन्। प्रचण्डले चुनावी गठबन्धन गर्ने समय ढिला भएको भन्दै अस्वीकार गरेपछि ओलीले पुरानो सहकार्यलाई बिउताउने प्रयास नगरेको पनि देखिन्न, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको चुनावी सहकार्य अघि बढ्ने सम्भावना रहेको थियो। तर राप्रपाले पनि गठबन्धनको निर्णय गरेको छैन। यता कंग्रेस नेतृत्वमा गगनको आकस्मिक बैठानपछि ओलीसम्म कंग्रेसले पनि सहयोगको काम गर्ने देखिन्न, जसकारण ओली झापा केन्द्रित बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय राजनीतिमा सधैँ चर्चाको शिखरमा रहने डडेलधुरा जिल्लाको निर्वाचनको माहौल यसपटक पनि सेलाएको छ। जिल्लाकै पर्याय बनेका निवर्तमान कङ्ग्रेस सभापति शेरबहादुर देउवा चुनावी मैदानमा नहुँदा यसपटक डडेलधुराको निर्वाचन सामान्य रूपमा अगाडि बढिरहेको छ। एक रिपोर्ट।
2048 साल यताका 7वटा निर्वाचनमा सुदूरपश्चिमको डडेलधुरा केन्द्र भागमा हुन्थ्यो, तर यस पटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भने डडेलधुराको माहौल तातेको छैन। नेपाली कंग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उम्मेद्वार नहुँदा यहाँको चुनावी माहौलले रौनकता दिन सकेको छैन। यति बेला उम्मेद्वारहरू घर दैलो अभियानमा व्यस्त रहँदा मतदाता भने चुनावी परिणाम फेरिने संकेत गरिरहेका छन्।
नयाँ युवा बुद्धिजीवी देश परिवर्तन गर्ने र जनताको कसैले पनि जनताले भनेको कुरा काम गर्ने हुनु पर्यो, त्यसलाई चुन्नु पर्यो।
2048 सालदेखि लगातार शेरबहादुर देउवा विजयी हुँदै आएको यो क्षेत्र लामो समयसम्म नेपाली कंग्रेसको सुरक्षित गढका रूपमा चिनिन्थ्यो, तर यस पटक भने कंग्रेसलाई आफ्नो राजनीतिक विरासत जोगाउन सहज नहुने स्थानीय बताउँछन्।
अबको यो यतिखेरसम्म जो भएका पार्टीहरूलाई चुनाव पटक पटक मत दिएकै छ पुराना पार्टीहरूलाई, अब नयाँ पार्टी, नयाँ उम्मेदवार, नयाँ दललाई अब एकचोटिको लागि जिताउनु पर्ला अथवा भोट दिनु पर्ला भन्ने नै मेरो धारणा हो।
कंग्रेसका उम्मेद्वारलाई यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टीले कडा चुनौती दिने भएका छन्। दुवै दलले आक्रामक चुनावी प्रचार अभियान सञ्चालन गर्दै परिवर्तन र विकासका मुद्दा अघि सारेका छन्। यता कंग्रेसभित्रै उम्मेद्वार चयनको विषयमा असन्तुष्टि देखिएको छ। शेरबहादुर देउवा स्वयं नै उम्मेद्वारका विषयमा खुल्ला रूपमा सकारात्मक नदेखिनु र अन्य दलका उम्मेद्वारहरूले सक्रिय तथा आक्रामक प्रचार थाल्नु कंग्रेसका लागि थप चुनौतीको विषय बनेको स्थानीय बताउँछन्।
र शिवशिखरा बारेमा त हामीलाई त धेरै ओर रहेछ भाइ, हामीलाई त यति आत्मा रोइरहेछ भ। अब के भन्नु, साध्यै छैन भन्ने, साध्यै छैन भने अब हुन सबैलाई होलो एकैले भन्ने कुरा भइन्, सबैका डुब्रिहाल्नु मेरा डुब्राएन भनाएन तैको छिनोफानो नहुँ यहाँ तैको युवाले अद्दु पऱ्यो, तैको जो मेन बोस हो भ त्यसलाई चाहिँ हाम्रो नजिक पुर्याइदिएलाई हम दिए सरी मान्ने।
स्थानीय तहमा विकास निर्माणका विषय पनि चुनावी बहसको केन्द्रमा छ। देउवा राष्ट्रिय राजनीतिमा लामो समय सक्रिय रहे पनि जिल्लाको पूर्वाधार विकासमा अपेक्षित ध्यान नदिएको स्थानीयबाटै आरोप लाग्दै आएको छ। देउवाको आफ्नै गाउँ जाने सडक समेत हाल मात्रै निर्माणको क्रममा रहेको छ। यसरी लामो समयदेखि एउटै नेतृत्वको प्रभावमा रहेको डडेलधुरामा यस पटकको निर्वाचनमा प्रतिस्पर्धात्मक बन्दै गएको छ। कंग्रेसले आफ्नो विरासत जोगाउने कि नयाँ राजनीतिक शक्तिले परिणाम उल्ट्याउने भन्ने चासो बढ्दो छ। चुनावी नतिजाले डडेलधुराको मात्रै होइन, राष्ट्रिय राजनैतिक संकेत समेत दिने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।
मधेस केन्द्रित दुई दलले घोषणापत्र सार्वजनिक गरेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र प्रभु शाह नेतृत्वको आम जनता पार्टीले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्र अनुसार शिक्षा स्वास्थ्यलाई निःशुल्क बनाउने प्रतिबद्धता व्यक्त गरे पनि अन्य विषयमा भने केही फरक देखिन्छन्। एक रिपोर्ट।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले घोषणापत्र सार्वजनिक गरेको छ। जसपाको घोषणापत्रमै संविधान संशोधनको मुद्दालाई अघि सारेका उपेन्द्रले अन्तर्राष्ट्रिय सम्बन्धलाई औपचारिकता दिन खोजेका छन् भने वैदेशिक रोजगारीमा जानेलाई निशुल्क भिसा र टिकट दिने विवादास्पद विषय राखेका छन्। यता प्रभु शाह नेतृत्वको आम जनता पार्टीले पनि घोषणापत्रमा IT hub निर्माणदेखि शिक्षा स्वास्थ्यको आधारभूत सेवा निशुल्क गर्ने भनेको छ। जसपा नेपालको घोषणापत्रका विशेषता के के छन् त, पहिले त्यो हेरौँ। शिक्षा र स्वास्थ्य सेवा निशुल्क, वैदेशिक रोजगारीमा फ्री भिसा फ्री टिकट, भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल गठन, 5 वर्षमा 50 लाख रोजगारी सृजना, महिला, दलित, युवा र सीमान्तकृत समुदायलाई विशेष आरक्षण, संविधान पुनर्लेखन मार्फत हक स्थापित गर्ने, न्याय तथा कानुनी सेवालाई सहज र सुलभ बनाउन पहल गर्ने, वैज्ञानिक भू उपयोग, भूमि सुधार र भू व्यवस्थापनका निम्ति विशेष पहल गर्ने जस्ता विषय समावेश भएका छन्।
संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन।
जसपा नेपालले जस्तै आम जनता पार्टीले पनि घोषणापत्र सार्वजनिक गरेको छ, जसमा आजपाले अघि सारेका केही बुँदाहरू यस्ता छन्। प्रत्यक्ष कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचार नियन्त्रणका लागि विशेष कानुनी संरचना र न्यायालयको पूर्ण डिजिटलीकरण, रोजगारीको ग्यारेन्टी अन्तर्गत युवालाई 10 देखि 25 लाखसम्म उपलब्ध गराई IT hub निर्माण गर्ने, शिक्षा, स्वास्थ्य र आधारभूत सेवा निशुल्क, पूर्वाधार, ऊर्जा र आवासमा हिमालयन पानीको ब्रान्डिङसम्मका विषय समेटिएका छन्।
यस्तो अवस्था छ कि सही के हो र गलत के हो छुट्याउनै मान्छेले गाह्रो हो। जबसम्म परिदृश्य क्लियर हुँदैन, सहज अवस्था हुँदैन, समाजको विकास क्रम फड्को हार्न सक्दैन। यसलाई ठिक ढङ्गले औलाउन हामी कोसिस गरेका छौँ र म आम नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी मान्छेलाई चिन्न, पार्टीलाई चिन्न, उम्मेदवारलाई चिन्न र सहीलाई चिन्न भाषण मात्र काफी होइन, यो किताब पनि काफी होइन, उसको कर्म प्रमुख हो भन्ने कुरा विशेष ध्यान आकर्षण गर्न चाहन्छु।
मधेस केन्द्रित दुई दलले घोषणापत्रमा यस्ता बाचा गरे पनि केही विषय अझै अनुत्तरित नै देखिन्छन्। निर्वाचन आयोगले दलहरूलाई फागुन 3 गतेसम्म घोषणापत्र सार्वजनिक गरी आयोगमा बुझाउन निर्देशन दिइसकेको छ। दलहरूले घोषणापत्र धमाधम सार्वजनिक गरिरहेका छन् भने केही दलहरूले अझै पनि घोषणापत्र कहिले सार्वजनिक गर्छन् भन्ने सूचना समेत दिन सकिरहेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन सम्मुखमा पुगेको छ। उम्मेद्वारहरू मत माग्नका लागि द्रुत बनेका छन्। न्यूज 24 टेलिभिजन उम्मेद्वारहरूलाई तपाईँ नै किन भन्ने विषयमा जवाफ खोज्ने प्रयास गरेको छ। तपाईँ नै किन भन्ने न्यूज 24 टेलिभिजनको प्रयासले मतदातासँग उम्मेद्वारलाई चिनाउने अवसर दिनेछ। यो सेगमेन्टमा हुनुहुन्छ नेकपाका भक्तपुर 2 उम्मेद्वार रामप्रसाद सापकोटा देवशिखा।
नमस्कार, जोजोलोपा, अभिवादन। म रामप्रसाद सापकोटा दीपशिखा, भक्तपुर सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 बाट तारा चिन्ह लिएर उम्मेद्वारको रूपमा उठेको छु। म भक्तपुरमा किन भन्दा भक्तपुरमा ससाना कुराहरू छन्। भक्तपुरमा ठुला कुरा गरिए, ठुला नारा दिए, ठुला एजेन्डाहरूका बारेमा चुनावी घोषणापत्रमा समेटिए, तर ससाना कामहरू छन् भक्तपुरमा। भक्तपुर 2 नम्बर निर्वाचन क्षेत्र आर्थिक हिसाबले पिछडिएको छ, सामाजिक हिसाबले समृद्ध छ, तर रोजगारी आत्मनिर्भरताको हिसाबले कमजोर छ। भक्तपुर ऐतिहासिक एउटा सिटी हो। भक्तपुर सहर मात्रै होइन, यो इतिहास जोडिएको सिटी हो। मध्यपुर ठिमी कला, संस्कृति, कौशल, पौराणिक तत्त्व लगायत त्यहाँको लोकालिटी कल्चरसहितको सहर हो। दर्जनौँ जात्राहरू लाग्छन् वर्षेनी। जात्राहरूको सहर हो, संस्कृतिहरूको सहर हो, इतिहासको सहर हो। उहिले उहिले कथन के छ भने भक्तपुरको ठिमी किर्तिपुर पृथ्वीनारायण शाहसँग हार्यो, तर भक्तपुरको ठिमी हारेन भनेको भक्तपुरसँग इतिहास पनि छ। तर भक्तपुर समृद्ध बनाउनका निमित्त भक्तपुरको समुदायसँग सहकार्य गर्न, नेतृत्वले सहकार्य गर्न जरुरी छ। यस अर्थमा म नेता हुन होइन, म मन्त्री हुन होइन, म प्रधानमन्त्री हुन होइन, भक्तपुरका मुद्दाहरूसँग साझेदारी गर्न, सहकार्य गर्नका निमित्त म यो उम्मेदवारी लिएर आएको छु। म सहकार्य गर्न चाहन्छु। म भक्तपुरको छोरो हुँ, म भक्तपुरको भाइ हुँ, म दाई हुँ, म कसैको भान्जा हुँ, भतिजो हुँ। सबभन्दा पहिला म तपाईँको आफ्नो मान्छे हुँ, त्यसभन्दा पछाडि अरू के के सोच्दै गरौँला। भक्तपुरमा मैले अघि भने जस्तै संस्कृति, कला, जात्रा मात्राहरूको अक्षय कोष बनाइदिनुपर्छ, जो जनताको खल्तीबाट, सामान्य नागरिकको खल्तीबाट दर्जनौँ जात्राहरू छन्, ती जात्राहरूमा खर्च भइरहेको छ, त्यसलाई राज्यले लगानी गर्नुपर्छ र प्रमोट गर्नुपर्छ। ठिमी ऐतिहासिक सहर हो, ठिमीलाई ब्रान्डिङ गर्न जरुरी छ। प्रत्येक घरमा होमस्टे, दुईवटा या तिनवटा कोठाको होमस्टे बनाउनुपर्छ। त्यहाँ नेवारी ऐला, हामी मदिरा भन्छौँ अथवा रक्सी भन्छौँ, नेवारी ऐलालाई ब्रान्डिङ गर्न जरुरी छ र त्यसलाई अन्तर्राष्ट्रिय मार्केटमा लग्न जरुरी छ, जहाँ कि भक्तपुरका प्रत्येक घरका ती हामीले खोलेका होमस्टेहरूमा ऐला चाख्नका निमित्त जापानबाट आउन्, अमेरिकाबाट आउन्, स्विजरल्यान्डबाट आउन् र टुरिस्टहरू स्टे गरेर फर्क्युन्। त्यसले आत्मनिर्भरता सिर्जना गर्छ, रोजगारी सिर्जना गर्छ। हामीसँग अर्को माटोको भाँडा बनाउने चलन छ ठिमीमा, यसलाई पनि अन्तर्राष्ट्रियकरण गर्न, ब्रान्डिङ गर्न जरुरी छ र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन जरुरी छ। किनभने सेरामिक चलिराखेको छ अहिले अन्तर्राष्ट्रिय मार्केटमा। हाम्रो ठिमीको भाँडाको विशिष्टता छ भनेको माटो पोलेर बनाइने भाँडा त्यो अर्ग्यानिक छ, त्यसमा खाँदाखेरि 10 वर्ष बढी बाँचिन्छ भनेर ब्रान्डिङ गर्न, स्वास्थ्यका हिसाबले ब्रान्डिङ गर्न जरुरी छ। हामी त्यसलाई लग्न सक्छौँ, पर्यटक भित्राउन सक्छौँ। हामीसँग कोरियन अस्पताल, भ्यालीका धेरै अस्पतालमा बिमा बन्द हुँदा पनि कोरियन अस्पतालमा भएन, त्यो सामुदायिक अस्पताल हो, त्यसलाई अझै अपग्रेड गर्न जरुरी छ। 60 वर्ष माथिका नागरिकहरूलाई घरमा डाक्टर लगाउन जरुरी छ। हामीसँग सूर्यविनायक छ, काकाकुल झैँ पानीले तडपेर बसेको छ, त्यहाँ खानेपानी मेलम्चीलाई कनेक्ट गर्न जरुरी छ। मेलम्ची सूर्यविनायकमा पुगेको छैन, ल्याउन जरुरी छ। सूर्यविनायकमा पर्यटकीय के अरे तपाईँको केन्द्रको हबको रूपमा सूर्यविनायकलाई डेभलप गर्न सकिन्छ। डाँडाकाँडाहरू छन्, हरिया वनजङ्गलहरू छन्, काठ क्षेत्र छ, त्यो रमणीय क्षेत्र छ जसबाट काठमाडौँको तिनैवटा जिल्ला देखिन सकिने भूगोलहरू छन्। यसलाई होटल, रेस्टुरेन्ट र ठुल्ठुला होटलको रूपमा विस्तार गर्नुपर्छ, पर्यटकीय हबको रूपमा विस्तार गर्न सकिन्छ। हामीसँग मनोहरा र हनुमन्ते छ, यसलाई चाहिँ सङ्लो पानी बग्ने खोलाको रूपमा रूपान्तरण, करिडोर निर्माण गरेर रूपान्तरण गर्नुपर्ने छ। यी ससाना मुद्दामा म भक्तपुरको मतदातासँग, जहाँ मेरो क्षेत्र हो, जहाँ म बाँचेको छु, जहाँ म बसेको छु, त्यो क्षेत्रमा भक्तपुरका जनसमुदायसँग सहकार्य गर्न चाहन्छु। राज्य मुखले चल्ने होइन, राज्य विधिमा चल्ने राज्यका निमित्त म काम गर्न चाहन्छु। आदेशमा होइन, मौखिक आदेशमा होइन, राज्य के अरे तपाईँको विधिमा चल्नुपर्छ भन्ने मान्यता राख्छु। यस अर्थमा मैले उम्मेदवारी दिएको छु।
न्युजहरू अझ बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राज्यले जनतामाथि दमन गरेको भन्दै विभेदमुक्त समाज निर्माण गर्न भन्दै तत्कालीन माओवादीले 2052 साल फागुन 1 गते थालेको 10 वर्षीय जनयुद्ध विस्तृत शान्ति सम्झौतामा आएर टुङ्गियो। नेपालको ग्रामीण भेगमा कब्जा जमाएको तत्कालीन माओवादीले राज्यलाई नराम्ररी हल्लाएन मात्रै राजाको सक्रिय शासन अन्त्यको जग समेत बसाइदियो। नेपालको राजनैतिक आन्दोलनमा उथलपुथलकारी निर्णयमा देशलाई लगेको माओवादी जनयुद्धले भनेको झैँ जनता सार्वभौम भए, विकास निर्माणदेखि समृद्ध सपना पूरा भए। यी प्रश्नको जवाफ दिन नसकिए पनि नेकपाले जनयुद्ध दिवसलाई उत्सवको रूपमा मनाएको छ। अब यही विषयमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले तयार पारेको यो रिपोर्ट।
31औं जनयुद्ध दिवस आज देशभरका विभिन्न स्थानमा कार्यक्रम गरी मनाइएको छ र म यति बेला नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा छु र पेरिस डाँडामा पनि 31औं जनयुद्ध दिवस मनाइएको छ। आंशिक रूपमा कार्यक्रम गरेर मनाइएको हो। 10 वर्ष सशस्त्र युद्धमा ज्यान गुमाउनेहरूको सम्झना पनि गरिएको छ भने त्यससँगै जनयुद्धको उपलब्धि र त्यसको संस्थागत कसरी भयो र कहाँसम्म पुग्यो भन्ने विषयमा पनि बहस र विश्लेषण भइरहेका छन् र हामी आज शहीद परिवारका सदस्यसँग पनि कुराकानी गर्नेछौँ। त्यससँगै 10 वर्ष सशस्त्र द्वन्द्वमा लिड गरेका नेताहरूको बारेमा पनि धारणा के छ त्यो पनि बुझ्नेछौँ र समग्रमा 10 वर्ष सशस्त्र द्वन्द्व र यो जनयुद्ध दिवसलाई चाहिँ कसरी लिइरहेका छन् त नेताहरूले।
पञ्चायतकालमा मेरो श्रीमान पञ्चायत विरुद्धमा हिँड्नुभएको, पञ्चायतले धेरै यातना दिएर हत्या गरे। त्यसपछि बहुदल आयो, 10 वर्षपछि बहुदल आयो, उहाँको 36 साल कार्तिकमा हत्या गरे। 10 वर्षपछि त बहुदल त आइछाड्यो, उनीहरूले पञ्चायत व्यवस्था टिकाउनुपर्छ भनेर मारे। बहुदल आइसक्यो, जनताको युद्धले नै भयो। त्यति बेला काठमाडौँमा पनि 4-5 जना मान्छे मरे, बहुदल आयो। त्यो जनताको निम्ति त्यो बहुदलले पनि जनताको निम्ति भलो भएन र जनयुद्ध सुरु भयो। म निरन्तर जनयुद्धमा लागेको छु। 10 वर्ष जनयुद्धमा म जनयुद्ध सुरु हुनुभन्दा 4 दिन अगाडि हिँडेको। म निरन्तर, मेरो छोरी पनि लागेको छ, म पनि लागेको छु।
मूलत यो जनयुद्ध दिवस मनाउँदै गर्दा पहिलो सम्झिने भनेकै मैले पार्टीलाई हो। त्यसपछि मेरो शहीद हुनुभएको सम्पूर्ण शहीदहरूप्रति एकदम श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूले यदि हामी महिलाहरूको लागि अथवा जनयुद्ध चाहिँ सुरु नगरिदिएको भए, यदि माओवादी पार्टीले सुरु नगरिदिएको भए हामी महिलाहरू अहिले पनि यसरी अगाडि बढ्न सक्दैनथ्यौँ। कुनै कुना काप्चामा अरूको दासी भएर, पुरुषहरूको दासी भएर अथवा कुनै उसमा सीमित हुन्थ्यो, हामी हराउँथ्यौँ कि यसरी अगाडि आउँदैनथ्यौँ। फलस्वरूप त्यही जनयुद्धको कारणले गर्दा हामी आज यसरी समाजमा अगाडि बढ्न पाएका छौँ। एकदमै गर्व लाग्छ मलाई त्यसको लागि।
2052 साल फागुन 1 गते पूर्वी रुकुमबाट सुरु भएको जनयुद्ध 2062मा गएर टुङ्गिएको थियो। शान्तिपूर्ण राजनीतिबाट नेपालमा जनयुद्धको अन्त्य भएको थियो र जनयुद्धकालमा ज्यान गुमाउने शहीदहरूप्रति सम्झना पनि गरिएको छ।
यो चाहिँ जनयुद्ध नेपालको राजनीतिक इतिहासमा एउटा परिवर्तनको महत्त्वपूर्ण चाहिँ कडी थियो र यसले देशलाई एउटा नयाँ ठाउँमा, नयाँ चेतना, नयाँ जागरणसहित नयाँ ठाउँमा चाहिँ पुर्याएको, राजनीतिक रूपले नयाँ ठाउँमा पुर्याएको चाहिँ अवस्था हो। र यो चाहिँ एउटा युगान्तकारी घटना थियो। परिवर्तनको लागि गर्नुपर्ने एउटा राजनीतिक कुनै न कुनै राजनीतिक शक्तिले यो चाहिँ पहल कदमी प्रयत्न गर्नुपर्ने थियो। त्यो चाहिँ जिम्मेवारी इतिहासको एउटा कालखण्डमा हामीले चाहिँ पुरा गरेको अवस्था हो।
जनयुद्ध नेपालको परिवर्तनको सन्दर्भमा एउटा धेरै ठुलो पहलकदमी हो। सायद नेपाली जनता त्यो स्तरमा, त्यो उचाइमा परिचालित भएको पहिलो राजनीतिक क्रान्ति हो त्यो, हैन। त्यसले चाहिँ वास्तवमा समाजको हरेक तहलाई पुरै जरासम्मै चाहिँ त्यसले सकारात्मक राग पैदा गरेको थियो र त्यसले राष्ट्रिय रूपमा त प्रभाव पर्यो पर्यो, हैन। दलित, महिला, आदिवासी जनजाति, मजदुर, किसान, हैन, सीमान्तकृत समुदाय सबैमा प्रभाव पर्यो। बाणी नभएकालाई बाणी दियो। त्यसले चाहिँ राष्ट्रिय सीमा तोडेर अन्तर्राष्ट्रिय जगतमा पनि त्यो धेरै चर्चित भयो।
जनयुद्ध ऐतिहासिक थियो, छ र रहन्छ। म यो जनयुद्धले अहिले देश बदलेको हो। अहिलेका एजेन्डाहरू जनयुद्धका एजेन्डाहरू हुन्। ती कति पुरा भएका थिए, कति पुरा भएका थिएनन्, केही बिचमा पुरा भए र केही अझै बाँकी छन्। म त्यो महान जनयुद्धलाई एउटा ऐतिहासिक कडीको रूपमा, नेपालको विश्वको ऐतिहासिक घटनाक्रमको रूपमा बुझ्छु र त्यसलाई ऐतिहासिकताको आधारमा बुझ्छु। त्यो महान जनयुद्धमा शहादत प्राप्त गर्ने शहीदहरूलाई सम्झन चाहन्छु, जो हामी सँगै बसेर लडेका थियौँ। कोही शहीद भए, कोही हामी आज छौँ, बाँचेका छौँ, जिएका छौँ। जनयुद्ध ऐतिहासिक थियो, छ र रहनेछ।
10 वर्ष सशस्त्र द्वन्द्वमा 17,000 भन्दा बढी नागरिकहरूले शहादत प्राप्त गरेका थिए र त्यसकै बलमा त्यसपछि नेपालमा आमूल परिवर्तन भएको भनेर माओवादी धारका नेता, कार्यकर्ता र शहीद परिवारले विश्लेषण गरिरहेका छन् र अझै पनि शहीदका सपना पुरा भएका छैनन् भन्ने विश्लेषण उहाँहरूको रहेको छ। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट वीर विक्रम भण्डारी, पेरिस डाँडा, काठमाडौँ।
झापाको लामो बसाइपछि शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाह हेलिकप्टरबाट काठमाडौँ फर्किए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राप्रपा तथा राजतन्त्र समर्थकहरूको ठूलो भिडले उनलाई स्वागत गर्यो। पूर्व राजालाई स्वागत गर्न दुर्गा प्रसाई, कमल थापा लगायत नेताहरू सहभागी थिए। निषेधाज्ञा तोड्दै समर्थकहरूले राजसंस्था पुनर्स्थापनाको नारा लगाउँदै गोलघेरा बनाएर पूर्व राजालाई निर्मल निवाससम्म पुर्याए। विमानस्थलबाट निर्मल निवाससम्मको दृश्य र उनको स्वागतका लागि पुगेका नेता र समर्थकहरूसँग गरिएको यो कुराकानी हेरौँ।
यति बेला सडकमा पूर्व राजा ज्ञानेन्द्र शाहको आगमन हुनुभन्दा अगाडि उनका समर्थकहरू उपस्थिति भइरहेका छन्। निकै बाक्लो मात्रामा उनका समर्थकहरूको उपस्थिति अहिले भइरहेको अवस्था छ। यो उपस्थितिका बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नका लागि सडकमा उनका समर्थकहरूले अहिले यति बेला राजसंस्थाको पक्षमा, पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा गाइएका गीतहरू गाउँदै, नाच्दै, बजाउँदै, रमाइलो गर्दै उनको स्वागतका लागि बसिरहेका छन्। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आइसक्नु भएको अवस्था छ। उहाँ झापा जानुभएको थियो। झापाबाट फर्किसके पछाडि उहाँलाई समर्थन गर्ने समर्थकहरू, शुभेच्छुकहरूले अहिले स्वागतार्थ सडकमा ठुलो मात्रामा उपस्थिति भएर यहाँ उहाँको स्वागतको लागि आइरहेको अवस्था छ। राजसंस्थाको आजको आवश्यकता किन पर्यो? तपाईँहरू जसरी वकालत गरिरहनु भएको छ यो अनुसारले वकालत गरिरहँदाखेरि के राजसंस्था पुनर्स्थापनाको लागि सम्भव छ भनेर प्रश्न सोधेका थियौँ। तर उहाँहरूले यसको उत्तरमा भने मुलुकमा देखिएको पछिल्लो सङ्कट निवारणका लागि, मुलुकमा शान्ति स्थापना गर्नका लागि, मुलुकमा स्थायित्व कायम राख्नका लागि र नेपालीलाई सार्वभौम सत्ता सम्पन्न नेपाल बनाउनका लागि, नेपाली बनाउनका लागि राजसंस्था अनिवार्य आवश्यकता हो भन्ने उहाँहरूको दाबी देखिन्छ।
राज संस्था पुनर्स्थापित हुने सम्भावना कति छ भन्नुभयो। सम्भावना कति छ भन्दा पनि तपाईँहरूको पुस्ताको भविष्य र यो देशको भविष्यको लागि र यो क्षेत्रको शान्ति, सुरक्षा र स्थिरताको लागि नेपालमा राज संस्था पुनर्स्थापना हुनै पर्छ भन्ने मेरो मान्यता हो। अघि तपाईँले भू राजनीतिको कुरा उठाउनुभयो। अब नेपालमा कुनै पनि किसिमको द्वन्द्व भयो भने त्यसले अब नेपालको सीमाभित्रको भूभागलाई मात्रै असर गर्दैन, त्यसले अब छिमेकहरूमा पनि असर गर्छ। जसरी संसारमा युक्रेनको द्वन्द्वले, बर्माको द्वन्द्वले, लिबियाको द्वन्द्वले, सबै द्वन्द्वले छेउछाउका छिमेकी र अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि त्यहाँ आउन बाध्य बनाएको छ। त्यसै गरी नेपालमा पनि यो भएन भनेदेखि, राज संस्था पुनर्स्थापित भएन भने त्यसले नेपाललाई त असर पार्छ पार्छ, हाम्रा छिमेकीहरूलाई नै असर पार्ने हुनाले त्यो अत्यावश्यक छ भन्ने मेरो मान्यता हो।
पूर्व राजालाई पनि निर्वाचनभन्दा अगाडि नै तपाईँहरूको माग जुन हो त्यो मागलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्न सक्दाखेरि राम्रो हुन्छ भनेर राखिरहनु भएको छ। तर अहिले तत्कालको अवस्था हेर्दाखेरि चाहिँ सरकारले त्यतातर्फ अगाडि बढिरहेको जस्तो त्यो खालको राजनीतिक वातावरणमा मिलिसकेको जस्तो अवस्था देखिँदैन। यसमा तपाईँको टिप्पणी चाहिँ के हो?
हामी 21 गते बेलुकासम्म, के अरे 21 गते यो सम्म 20 गते बेलुकासम्म पनि के अरे राजा दल र जेनजी ग्रुपको चाहिँ नि के अरे सहमति हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यो कुरा हामी अहिले यो चाहिँ 20 गतेसम्म चुनाव रहिरहन्छ हाम्रो।
त्यो सहमति हुन सक्ने सम्भावना चाहिँ कति छ त?
अब समयले बताउँला, समय बलवान हो, समयले गर्छ।
हामी जस्ता कार्यकर्ता राष्ट्रप्रेमीहरू राष्ट्र र राष्ट्रियताको लागि अब अभिभावक बिनाको घर र राजा बिनाको देश जुन किसिमको हामी टुहुरो हुन्छौँ, त्यस्तै गरी आज हाम्रो देश एकदम टुहुरो भएको छ। र हामी एकदम नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता के हो भने यो पटक पटक हामी कैयौँ निर्वाचनहरू हामी भोग्यौँ, तर हामी नेपाली जनताले के पायौँ, हाम्रो देशले के पायो भन्ने कुरा आम नेपाली जनताहरूले अहिले बुझिसकेका छन्। तपाईँ गाउँ गाउँमा बस्ती बस्तीमा गएर तपाईँ बुझ्न सक्नुहुन्छ, हरेक मानसपटलमा छ कि अब के भन्छ राजा बिना देश जोगिँदैन भन्ने आम नेपाली जनताहरूको मन मस्तिष्कमा भइसकेको छ।
उहाँका शुभेच्छुक समर्थकहरूको समेत निवास अगाडि समेत निकै बाक्लो मात्रामा भिड लगाइरहेको अवस्था छ भने अहिले नेता तथा कार्यकर्ताहरूसँगै राजसंस्था पक्षधरका शुभेच्छुकहरू समेत उहाँसँगै आइरहेको अवस्था छ।
हाम्रो राजा ल्याउनु भयो, धन्यवाद। यस्तो छ राजाको सवारी, राजालाई लिएर आयो। 46-47मा प्रजातन्त्र आयो, नेपाली जनताले के पायो? प्रजातन्त्र नाम, डेमोक्रेसीको नाम पाएको होइन। तपाईँलाई केही लाग्छ केही पायो? तपाईँ र मेरो झगडा बनाइदियो, दाजुभाइ दाजुभाइ एउटा घरमा तपाईँको चार दाजुभाइ थियो भने चारवटा पार्टीमा पुर्याइदिए। एउटा भाइचारा थियो, प्रेम थियो गाउँमा समाजमा, एउटा फलानु चाहिँ मान्छे मऱ्यो भने लुडो लाग्थ्यो। आज काङ्ग्रेस मऱ्यो, एमाले मऱ्यो, माओवादी मऱ्यो, चोरहरू मऱ्यो भन्छ। तर त्यो काङ्ग्रेस एमाले माओवादी पनि नेपाली जनतै हुन्, हाम्रै दाजुभाइ हो।
जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले इतिहासलाई बचाउनुपर्छ, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परालाई बचाउनुपर्छ। अहिलेको मुलुक भनेको विदेशी दलालको इसारामा चलेको देखिन्छ। अहिलेको मुलुक भनेको करप्टेड नेपाल भनेर चिनिन्छ। जेनजी आन्दोलनमा पनि हस्तक्षेप भएको हो र हाइज्याक भएको हो जेनजी आन्दोलन। यो कुरा बुझ्नुहोस्। यो अहिलेको पनि नागरिक सरकार होइन, हामीलाई जनताको सरकार चाहियो।
गत वर्ष फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कने क्रममा यसरी नै नागरिकहरूले विमानस्थलबाट निर्मल निवाससम्म स्वागत गर्दै ल्याएका थिए। त्यस पछाडि चैत 15 गते तिनकुनेमा राजावादीहरूको प्रदर्शन रह्यो। प्रदर्शनको क्रममा केही घरहरू जले भने दुईजनाले ज्यान गुमाउनु पर्ने स्थितिको सिर्जना भयो। सञ्चारकर्मी समेत हुनुहुन्थ्यो ज्यान गुमाउनेहरूमा सुरेश रजक। यो वर्ष भने अहिले पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्किनुभयो र काठमाडौँ फर्किने क्रममा त्यसै गरी नै अहिले सडकमा नागरिकहरूले उहाँलाई विमानस्थलबाट निर्मल निवाससम्म स्वागत गरिसकेका छन्। यति बेला उनीहरूले स्वागत गर्दाको दृश्य गत वर्षको भन्दा फरक खालको देखिन्छ। गत वर्षभन्दा निकै नै सौहार्दपूर्ण वातावरणमा उनीहरूले स्वागत गरेका छन् भने उनीहरूले निर्वाचनले मुलुकको राजनीति जुन खालको सङ्कटमा फसेको छ, मुलुकमा देखिएको भू राजनीतिक सङ्कट जुन छ त्यो सङ्कट चाहिँ निर्वाचनले समाधान गर्न नसक्ने र त्यसका लागि नवीन सम्झौता गरेर राज संस्थासहित मुलुकमा सबै अट्न सक्ने खालको व्यवस्था निर्माण गर्नुपर्ने भनेर माग राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ, निर्मल निवास।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा डिजिटल ब्याङ्किङ तीव्र गतिमा विस्तार हुँदै मोबाइल ब्याङ्किङ र वालेट मार्फत मासिक खरबौं रुपैयाँ कारोबार भइरहेको छ। तर यससँगै साइबर ठगी, ह्याकिङ र अनलाइन फ्रडका घटना बढ्दा सर्वसाधारण जोखिममा छन्। देशमा वित्तीय साक्षरता अभाव अझै ठूलो चुनौती बनेको छ। सुरक्षित कारोबार प्रवर्धन गर्न न्यूज 24 टेलिभिजनले डिजिटल ब्याङ्किङ अवेयरनेस 2026 सिजन 4 सुरु गरेको छ। यो अभियान मार्फत टेलिभिजनले देशभर चेतना फैलाउँदै सुरक्षित र जिम्मेवार ब्याङ्किङ संस्कृतिको विकासमा टेवा पुर्याउने लक्ष्य लिएको छ। एक रिपोर्ट।
नेपालमा डिजिटल ब्याङ्किङको सुरुवात औपचारिक रूपमा सन् 1990 को दशकबाट भएको हो। नोबेल ब्याङ्कले सन् 1990मा क्रेडिट कार्ड र हिमालयन ब्याङ्कले सन् 1995मा एटिएम मेसिन प्रयोगमा ल्याएपछि डिजिटल ब्याङ्किङको सुरुवात भएको मानिन्छ। त्यसपछि सन् 2000मा कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङ भित्र्याएको थियो। त्यसबेला प्रविधि सीमित थियो, प्रयोगकर्ता थोरै थिए, त्यसैले यस्तो सेवा सहर केन्द्रित थियो। समयसँगै प्रविधि बदलियो र ब्याङ्किङ प्रणाली पनि बदलिँदै गयो। सन् 2005मा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मोबाइल ब्याङ्किङको सुरुवात गर्यो। सन् 2008 पछि नेपालमा मोबाइल फोनको प्रयोग तीव्र गतिमा बढ्यो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले सन् 2009मा पहिलो पटक मोबाइलबाट भुक्तानीका लागि डिजिटल वालेटको काम गर्न यी सेवालाई अनुमति दियो। ब्याङ्कहरूले पनि एसएमएस ब्याङ्किङ, फाइबर ब्याङ्किङ, शाखारहित ब्याङ्किङ, कार्ड सेवा मोबाइल ब्याङ्किङमा जोड दिए। ग्लोबल आइएमई ब्याङ्कले सन् 2014मा पहिलो पटक मोबाइल स्मार्ट ब्याङ्किङको सुरुवात गरेको थियो। अहिले सबै ब्याङ्क वित्तीय संस्थाले मोबाइल एप मार्फत विद्युतीय कारोबारको सुविधा दिएका छन्। प्रविधिको प्रयोग बढ्दै जाँदा नेपाल राष्ट्र ब्याङ्कले पनि नीति नियममा सुधार गर्यो। डिजिटल भुक्तानी प्रवर्धनमा ब्याङ्कहरूको लगानीले यसलाई अपरिहार्य ब्याङ्किङ सेवामा रूपान्तरण गर्यो। पछिल्लो समय मोबाइल ब्याङ्किङ, क्यूआर कोड भुक्तानी र फिनटेक कम्पनीहरूले मोबाइल वालेटको प्रयोग बढाउँदा डिजिटल ब्याङ्किङ प्रविधि नेपालको डिजिटल अर्थतन्त्रको महत्त्वपूर्ण आधार बनेको छ। अझ कोभिड-19 को समयपछि भुक्तानीका लागि मानिसहरूको व्यवहारमा आएको परिवर्तनले त डिजिटल ब्याङ्किङ महत्त्वपूर्ण आवश्यकता बनेको छ।
सन् 2019मा जब कोभिड आयो त्यसपछि संसारभरि नै डिजिटल कारोबारमा पेमेन्ट सिस्टममा अलि एउटा बहार पनि आयो। त्यसले एउटा मान्छेले अर्को मान्छेलाई छुन नहुने, पैसा पनि फिजिकल क्यास पनि लिनु नहुने, यो अवस्थापछि के भयो त भन्दाखेरि डिजिटल ट्रान्जेक्सनले प्रमोट गर्यो अथवा वृद्धि भयो। नेपालमा पनि ठ्याक्कै त्यही अवस्था हो। यसपछि त्यसो भएर हामी कोभिडलाई यो डिजिटल ट्रान्जेक्सनको वरदानको रूपमा चाहिँ हेर्ने गर्छौँ। त्यसपछि अहिले त आएर यति धेरै भनौँ न अब त्यो डेटाहरू हेऱ्यो भने सन्तोष मान्ने अवस्था चाहिँ छन्। डिजिटलको प्रयोग, अहिले क्युआरको एक्सेप्टेन्स लगायतका अन्य डिजिटल उपकरणहरूको प्रयोग चाहिँ व्यापक चाहिँ रूपमा बढ्दै गइरहेको चाहिँ छ।
राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अहिले नेपालमा 21वटा भुक्तानी सेवा प्रदायक PSP र 8वटा भुक्तानी प्रणाली सञ्चालक PSO सञ्चालनमा छन्, जसले भुक्तानी सेवा सम्बन्धी काम गर्दै आएका छन्। अहिले नेपालमा लाखौं मानिसहरू दैनिक रूपमा डिजिटल ब्याङ्किङको प्रयोग गर्दछन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या 2 करोड 88 लाख नाघेको छ। त्यस्तै मोबाइल वालेट प्रयोगकर्ता 2 करोड 68 लाख, कनेक्ट IPS 1 crore 50 lakh, internet banking 23 lakh, debit card 1 crore 39 lakh, credit card 3,21,000 र प्रिपेड कार्डका प्रयोगकर्ता 2,68,000 भन्दा बढी छन्। तथ्याङ्क अनुसार मोबाइल ब्याङ्किङबाट मात्रै मासिक 5 खर्ब रुपैयाँ भन्दा धेरै कारोबार हुँदै आएको छ। त्यस्तै वालेटबाट 46 अर्ब बढीको कारोबार भएको देखिन्छ। कारोबारमा चुनौती।
डिजिटल ब्याङ्किङको प्रयोग र कारोबार बढ्दै जाँदा प्रविधिको दुरुपयोग गरी रकम ठगी गर्नेहरू पनि बढ्दै गएका छन्। स्विफ्ट ह्याक, एटिएम ह्याक र डिजिटल ब्याङ्किङमा प्रयोग हुने व्यक्तिगत विवरणहरू ह्याक गरी ह्याकरहरूले सजिलै आक्रमण गरिरहेका हुन्छन्। यसका लागि भाइबर, वाट्सएप मार्फत प्रयोगकर्तासम्म पहुँच पुर्याई ठगी गरिरहेको पाइन्छ। साइबर सुरक्षाको जोखिम, डिजिटल साक्षरताको कमी र ग्रामीण सहरी डिजिटल पहुँचमा रहेको अन्तरका कारण देखिएको यो चुनौतीलाई कम गर्न वित्तीय साक्षरता नै पहिलो आवश्यकता हो। सुरक्षाको उपाय। डिजिटल ब्याङ्किङ प्रयोगकर्ताले आफ्नो मोबाइल फोन वा ब्याङ्क कार्ड हराएमा वा चोरी भएमा तुरुन्तै सम्बन्धित ब्याङ्कलाई जानकारी गराउनुपर्छ। ब्याङ्क खाताबाट हुने प्रत्येक कारोबारको जानकारी समयमै प्राप्त गर्न एसएमएस सेवा लिनुपर्छ। यसबाट कुनै पनि शङ्कास्पद कारोबारको सूचना तत्काल प्राप्त भई ब्याङ्कलाई जानकारी गराउन सकिन्छ। आवश्यक परेमा ब्याङ्कसँग समन्वय गरी नेपाल प्रहरीमा समेत उजुरी दर्ता गराई ठगीमा संलग्न व्यक्तिहरूको खोजी गर्न सकिन्छ। विद्युतीय कारोबारमा हुने ठगी न्यूनीकरण गर्न वित्तीय साक्षरताको आवश्यकता झन बढेको छ। यही आवश्यकतालाई आत्मसात गर्दै न्यूज 24 टेलिभिजनले विगतका वर्षहरूदेखि आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज सञ्चालन गर्दै आएको छ। डिजिटल ब्याङ्किङ सम्बन्धी सही जानकारी र सुरक्षित अभ्यासबारे जिम्मेवार सन्देश प्रवाह गर्ने उद्देश्यबाट यो कार्यक्रम निरन्तर आयोजना हुँदै आएको छ। यस वर्ष पनि अघिल्ला वर्षहरू झैँ डिजिटल ब्याङ्किङ अवेरनेसको चौथो संस्करण सुरु भइसकेको छ। यसबाट कार्यक्रम टेलिभिजन पर्दामा मात्र सीमित नराखी विभिन्न विद्यालय, क्याम्पस, टोल सुधार समिति तथा आमा समूहसम्म पुगेर चेतना फैलाउने कार्य भइरहेको छ। साथै ब्याङ्कर, विज्ञ तथा सरकारवालासँग अन्तर्वार्ता र विभिन्न भिडियो रिपोर्टहरू पनि प्रसारण गरिनेछन्। डिजिटल ब्याङ्किङ अवेरनेस 2026 सिजन 4 ले डिजिटल ब्याङ्किङलाई केवल प्रविधिको प्रयोगका रूपमा मात्र नभई सुरक्षित र भरपर्दो कारोबारको माध्यमका रूपमा अपनाउन सहयोग पुर्याउने विश्वास लिइएको छ। यस राष्ट्रिय जागरण अभियान मार्फत न्यूज 24 टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई कुनै पनि प्रलोभनमा नपरी सजग रहन र समस्या परेमा सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था वा नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क र नेपाल प्रहरीमा उजुरी दर्ता गराउन आग्रह गर्दछ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men shampoo. All new Clear Men.
Nepali राष्ट्रिय क्रिकेट टोली महिला एसिया कप राइजिङ स्टार्स 2026 को पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको छ। शुक्रबारदेखि थाइल्यान्डमा सुरु भएको राइजिङ स्टार्सको पहिलो खेलमा नेपाली टोली पाकिस्तानको ए टोलीसँग 30 रनले पराजित भएको हो। 138 रनको लक्ष्य पछ्याएको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 107 रन मात्रै बनाउँदा पराजय भोग्न बाध्य बन्यो। नेपालका लागि ओपनर बिन्दु रावलले सर्वाधिक 39 रन बनाउँदा कविता कुँवर 18, सीता राणा मगर 19, पूजा महतोले 16 रन बनाइन्। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। नेपालको ब्याटिङ लाइन धराशायी पार्ने क्रममा पाकिस्तानको अनोसा नासिरले 3, मोमिना रियासतले 2 र वाहिदा अख्तरले 1 विकेट लिएका थिए। पाकिस्तान ए का लागि ब्याटिङमा कप्तान हाफ्सा खालिदले 40 रन बनाउँदा वाहिदा अख्तर 23, हुरैना सज्जादले 17 र सवाल जुल्फिकरले 10 रन बनाइन्। नेपालको बलिङमा कविता कुँवरले 2, मनिषा उपाध्याय, रिया शर्मा, सीता राणा मगर र रुबिना छेत्रीले समान 1 विकेट लिएका थिए। नेपालले समूह चरणको दोस्रो खेल आइतबार युएईसँग र अन्तिम खेलमा मंगलबार भारत एसँग खेल्नेछ। 8 टोली सहभागी प्रतियोगितामा 2 समूहमा विभाजन गरिएको छ। अब 24 वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचनमा जित निकाल्न एमाले अध्यक्ष केपी ओली झापा केन्द्रित मतदाताको खप्कीदेखि विकासका काम सुनाउँदै व्यस्त। गठबन्धन प्रयास असफल भएपछि चर्को दबाव।
सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने त्यसका लागि बल गरिराखेका छैनौँ।
देउवा चुनावी दौडबाट बाहिरिएसँगै डडेलधुराको चुनावी माहौल देखिएन रौनक। चुनावी परिणाम फेर्नमै मतदाताको रुझान। रासोपा र नेकपा आक्रामक।
देश परिवर्तन गर्ने र जनताको कसैले पनि जनताले भनेको कुरा काम गर्ने हुनु पर्यो।
भ्रष्टाचार नियन्त्रण गर्न जनलोकपाल गठनदेखि आधारभूत शिक्षा स्वास्थ्य निशुल्क गर्ने भन्दै जसपाको घोषणापत्र सार्वजनिक। प्रत्यक्ष निर्वाचित कार्यकारीमा आजपाको जोड।
पार्टीलाई चिन्न, उम्मेदवारलाई चिन्न र सहीलाई चिन्न भाषण मात्र काफी होइन, यो किताब पनि काफी होइन।
विभिन्न कार्यक्रमको आयोजना गरी नेकपाले मनायो 31औं जनयुद्ध दिवस। जनयुद्धको उद्देश्य र नेताका शैली अहिले पनि आलोचनाकै केन्द्रमा। नेताहरू भन्छन् गर्वको क्षण हो।
नेपाली जनता त्यो स्तरमा, त्यो उचाइमा परिचालित भएको पहिलो राजनीतिक क्रान्ति हो।
र निषेधाज्ञा तोड्दै पूर्व राजाको स्वागतमा विमानस्थल पुगे राजावादी। गोल घेरा बनाएर समर्थकको ठूलो भिडले पूर्व राजालाई विमानस्थलदेखि निर्मल निवाससम्म पुर्यायो।
राजा बिना देश जोगिँदैन भन्ने आम नेपाली जनताहरूको मन मस्तिष्कमा भइसकेको छ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।